आज चाहिँ पुरी खाउँ भनेर पुरी बनाएको, एकदम मजाले फुलेको छ है। पुरीको सब्जी है। यसमा चाहिँ मैले आज चना मटरको दाल बनाएन कि यो खालको दाल है। ल मैले चाहिँ मस्याम भन्छु प्रायः जस्तो, हजुरहरूले यसको आफ्नो ठाउँ अनुसारको नामहरू हुँदो रहेछ है। मैले चाहिँ यसको मस्यामको दालको चाहिँ सुप बनाएको ल। यो चाहिँ मेरो पुरीसँग खाने यसको साथी। ल चाहिँ यो खालको दाल बनाएको है, चना मटरको चाहिँ नबनाएको छ। ल अनि यहाँ पुरी चाहिँ यहाँ छ। ल त्यो पुरी भइहाल्यो। अनि यो चाहिँ पुरीमा लगाउने। ल मस्यामको दाल, म चाहिँ मस्याम भन्छु यसलाई। ल अब चाहिँ खानुलाई सुरुवात। हेलो हाई नमस्ते। ल आज चाहिँ मैले विशेष विशेष पुरी बनाएँ। ल धेरै फुलाएको राख्यो भने त प्लेटभरि पो हुँदैछ, थिचेर राखिदिएको है। ल यो चाहिँ पुरी भइहाल्यो मेरो। ल अनि यो चाहिँ मस्यामको दाल, अनि यो चाहिँ यसमा लाउने सलाद है। ल मेरो हजुरहरू, म चाहिँ प्याज चाहिँ एकदम ज्यादा खान्छु कि यस्तोसँग चाहिँ मनपर्छ। ल अघि नै लगाउँदा नि हुन्थ्यो यो खर्सानीहरू, तर प्लात्तै भइहाल्छ कि त्यो तातो बाफले, अनि खाँदा क्यामेरा मिलाउँदा ठिक्क हुन्छ नि त। ल खानुभन्दा अगाडि अलिकति लेमन पनि लगाउँछु। ल अब ट्राई गर्छु त कस्तो छ। तातो छ तर। ल अलिअलि बाक्लो बाक्लो बनाएको सुप चाहिँ अलिअलि बाक्लो बनाएको, यो मुनि मुनि खान्छु ल म। ल फेरि यस्तो पनि पुरी हुन्छ र भन्नुहुन्छ, अब मेरो लागि चाहिँ यस्तै पुरी। ल तातो। पिरो गर्छ। तातो।
आज खोक्रो। आँसु आउँदैछ पिरोले। पिरो भयो।
दुईटा चाहिँ खान्न, किनभने घरको पुरी ठुल्ठुलो हुन्छ क्या। ल तरकारी यति पनि खानु भयो, एकदम धेरै भयो। एक बटु खायो। ल यस्तो चिल्लोसँग चाहिँ फेरि यस्तो कोक फेन्टा चाहिँ धेरै खाइन्छ फेरि, पुरा त त्यसो छ त फेरि। ल टाउको पनि अलिअलि काटेको छ, ठिकै छ, केही छैन। ल मैले अलिकति पुरी चाहिँ खान्छ होइन, अनि अलिकति तरकारी चाहिँ थोरै मात्रै धेरै खाएँ मैले। ल फेरि एकदम यो ओठको वरिपरि पोलिसकेको छ। ल अब खाँदै जाँदा गजनर मोजनर भयो भने मलाई क्षमा गर्नु होला। म त फेरि स्ट्यान्डर्ड तरिकाले खानु जान्दिनँ कि, मेरो आफ्नै प्रकारले खान्छु है। हेर्दाखेरि तपाईँहरूलाई असहज भयो भने पनि त्यसको लागि पनि माफी चाहन्छु। ल अब चाहिँ खाँदै जाँदा फेरि पनि यसो उसो भयो भने तपाईँहरूसँग क्षमा चाहँदै अब चाहिँ बिदा हुन्छु। ल मेरो हजुरहरू, चाउ।